मेरो बाबु नानीलाई डाक्टर साहबले आस्थमा भन्नुभएको छ, औषधि लाउँदा पनि त्यति धेरै राम्रो भइरहेको छैन भनेर पेरेन्ट्सहरूको मनमा धेरै प्रश्न आइरहेको हुन्छ, किन होला भनेर। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट, बालबालिकाको आस्थमा एलर्जी सम्बन्धी विशेषज्ञ। हामी कुनै डाक्टर साहबले हेरेको बच्चाको पनि कहिलेकाहीँ आस्थमाको औषधि लाउँदा राम्ररी कन्ट्रोल नभएको, औषधि लाउँदा पनि बच्चा बिरामी भएको अवस्थामा चाहिँ हामीले सोच्नुपर्ने केही कुराहरू छन्। प्रथम कुरा आस्थमा नै होइन कि अरू केही हो कि, आस्थमा मिमिकिङ इलनेस अथवा आस्थमा मस्करेडर्स भन्छ, आस्थमा जस्तै बिमारी हुन् कि भनेर हामीले हेर्नुपर्ने हुन्छ। आस्थमा यस्तै हो भनेर छोड्न राम्रो हुँदैन। दोस्रो कुरा, आस्थमा त हो, तर आस्थमासँगै अरू कुराहरू पनि हुनसक्छ। यदि बच्चालाई नाकको प्रब्लम छ, नाकको एलर्जी छ, त्यसलाई उपचार गरिरहेको छैन, नाकको पछाडि टन्सिल बढेको छ भने त्यसलाई उपचार गरेको छैन भने पनि बच्चा बिरामी भइरहेको छ। अर्को कुरा भनेको कहिलेकाहीँ बच्चाहरूलाई एकदम धेरै एउटै जुन पल्युसन, घरमा धुलो धुवाबाट बच्चा कन्सटेन्ट एक्सपोज भइरहेछ, त्यसबाट जोगाउन सकेको छैनौँ भने पनि सोचे जस्तो चाहिँ राम्रो हुँदैन। तर केही बच्चाहरूमा चाहिँ राम्ररी औषधि नलगाउने अथवा आस्थमा राम्ररी प्रयोग नगर्ने, बच्चाले भनेअनुसार नलाउने, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ औषधि राम्ररी प्रयोग नहुनु नै हो। यो सबै कुरा बुझ्नुपर्छ। यो सबै कुरा गर्दा पनि राम्रो भएन भने हामीले कहिलेकाहीँ औषधिको डोज पुगेन कि औषधि थप्नुपर्ने हुन्छ कि भनेर हेर्नुपर्छ। त्यस कारणले आफ्नो बाबु नानीको आस्थमाको औषधि गर्दा राम्रो कन्ट्रोल भएको छैन भने दिक्क मानेर औषधिलाई छोड्नुभन्दा पनि अथवा दिक्क मान्नुभन्दा पनि किन कन्ट्रोल भएन भनेर हामीले फलोअप गर्ने, हेर्ने कुरा जरुरी हुन्छ। हामी आस्थमाको विभिन्न जाँचहरू गर्न सक्छौँ, कहिलेकाहीँ सिटी स्क्यान गर्छौँ, कहिलेकाहीँ एलर्जीको जाँचहरू गर्छौँ। साना साना बाबु नानीहरूमा जसमा आस्थमा लेभल भएको छ उनीहरूमा राम्रो भएन भने कहिले हामीले दूरबीन लगाएर हेर्छौँ, ब्रोन्कोस्कोपी, अथवा कहिलेकाहीँ जेनेटिक टेस्टहरू पनि गर्नुपर्ने हुनसक्छ। त्यस कारणले सबै कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो बुझ्यो भने बल्ल सहज हुन्छ। हस् त, नमस्ते। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट, आस्थमा एलर्जी विशेषज्ञ। आज म हजुरहरूलाई एउटा बाबु नानी जन्मेपछि उसको जिन्दगी या जीवनकालमा विभिन्न थरी एलर्जीले कसरी सताउँछ, यसलाई के भनिन्छ भनेर छलफल गर्न आएको छु। यसलाई एटोपिक मार्च भनिन्छ। कुनै एउटा बच्चा जन्मेपछि हामी सबैले याद गरेको हुन्छौँ, जन्मेको केही समयपछि एकदम धेरै यहाँ चाहिँ यो कपालमा एकदम चाया परे जस्तो हुने, छालामा डाबरहरू आउने, चिलाउने, त्यसलाई हामीले इक्जेमा भन्छौँ। त्यसपछि गएर हामीले हेर्दै जाँदाखेरि बिस्तारै पहिला इक्जेमा भयो, अनि बिचमा कतिलाई के हुन्छ भने खानाको एलर्जी, फुड एलर्जीहरू आउने, हालाकि फुड एलर्जी हाम्रो पार्टमा अलिक कम छ। त्यसपछि चाहिँ आस्थमाको प्रब्लम आउने, आस्थमाको प्रब्लम 2-3 वर्षपछि दुःख दिन थाल्ने, अनि बिस्तारै कम हुँदै जाने, अनि अलिक ठुलो हुँदै जाँदा चाहिँ नाकको एलर्जीले सताउने। भनेपछि चार थरी एलर्जी बच्चाको जीवन क्रममा पहिला छालाको एलर्जी, फुड एलर्जी, अनि गएर अलिकति आस्थमाको प्रब्लम, अनि नाकको एलर्जी हुने, यो जुन प्रोसेसलाई हामीले एटोपिक मार्च भन्छौँ। यसको बारेमा पहिला बिचमा विभिन्न पेपरहरूमा च्यालेन्ज गरिरहेको थियो यस्तो हुँदैन भनेर, तर हालसालै एकदम राम्रो एउटा पेपर चाहिँ एउटा मेडिकल लिट्रेचरमा आएको छ जसले यो कुरालाई एकदम सपोर्ट गरेको छ। र यसको निष्कर्ष के हो भन्दा जति बेला जे एलर्जी देखिन्छ त्यसलाई उपचार गर्यो भने यो एटोपिक मार्चको प्रोग्रेसन चाहिँ रोक्न सकिन्छ कि कम गर्न सकिन्छ कि भनेर। सानो बाबु नानी इक्जेमा हुँदा राम्ररी उपचार गर्ने, त्यसपछि आस्थमालाई राम्ररी उपचार गर्ने, अनि जे जे बिमारी हुन्छ त्यसलाई चाहिँ खास ओभरलुक गरेर वास्ता नगर्नुभन्दा चाहिँ राम्ररी औषधि गर्ने भन्ने कुरालाई चाहिँ यो नयाँ यो पेपरले पनि एकदम सपोर्ट गरेको छ। हाम्रो मेडिकल साइन्स एभिडेन्स बेस्ड प्र्याक्टिसमा हामी एकदम लागिरहेको हुन्छौँ। त्यस कारणले हामीले सबै कुरा हजुरहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ। मेरो बाबुलाई भएको एलर्जीलाई चाहिँ टाइममा ट्रिट गरिदिनु चाहिँ हजुरको ड्युटी हो। हस् त, हाम्रो पनि ड्युटी हो। हस् त, नमस्ते। मेरो बाबुले एकदम खोकिरहेको छ, के औषधि दिने होला भनेर हजुरहरूको मनमा धेरै प्रश्न चलिरहेको हुन्छ। मलाई पनि बेला बेलामा यस्तो मेसेजहरू धेरै आइरहेको हुन्छ। आज यसको बारेमा मैले सानो भिडियो लिएर आएको छु। बालबालिकाहरूमा यसरी घरिघरि खोक्नुको खोकीको औषधि भन्दा पनि किन खोकिरहेको छ भनेर हेर्न जरुरी हुन्छ। सामान्य अवस्थामा बेला बेलामा हुने सिजनल चेन्ज, भाइरल इन्फेक्सनहरूले पनि खोक्छन् भने हजुरको नानीलाई एकै हिसाबले महिनैपछि एकदम नराम्ररी खोकी लाग्छ, खोकीसँग घ्यार घ्यार स्याहाँ स्याहाँ भएको छ भने आस्थमा हुनसक्छ। त्यसबाहेक नाकको एलर्जीले पनि बच्चाहरूले खोक्न सक्छन्, अरू पनि केही कारण हुन सक्छन् जसले गर्दा खोक्छन्। त्यस कारणले खोकीको औषधि खाने या डिमान्ड गर्ने प्रोसेसभन्दा पनि मेरो बाबु नानीलाई किन खोकी लाग्यो भनेर जाँच गर्ने प्रोसेस, जाँच भन्ने बित्तिकै सबै खालि मिसिनबाट मात्र होइन, चिकित्सकले गर्ने जाँच अनि गएर हेरिने अनि सँगसँगै कहिलेकाहीँ फोक्सोका विभिन्न लङ फङ्सन टेस्ट, एलर्जी सम्बन्धी इभ्यालुएसन, सिटी स्क्यानहरू आवश्यकता अनुसार चाहिँ गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि सबै खोकी लाग्ने बित्तिकै के औषधि दिने भन्ने प्रश्न सजिलो होला, उत्तर त्योभन्दा धेरै गाह्रो भएको हुनाले हजुरहरूलाई मैले सानो रिक्वेस्ट गर्न खोजेँ। हस् त, नमस्ते।